भएका छन्। 57 बलमा 36 रनमा दिपेन्द्र सिंह आउट भएका छन्। नदिमको बलमा एलबिडब्लु भएर। तपाईँले हेर्न सक्नुहुन्छ, दिपेन्द्र सिंह ऐरी पेभिलियन फर्किएका छन्। घरेलु मैदानमा नेपाल आफ्नो घरेलु, हामी फेरि हेर्न सक्छौँ दिपेन्द्र सिंह ऐरी एलबिडब्लु भएको यो दृश्य, यो भिडियो। नदिमको बलमा एलबिडब्लु भएका थिए। एउटा विकेट गुमाएको छ नेपालले, 3 विकेट गुमाएको छ। 20.3 ओभरमा 66 रन बनाउने क्रममा 3 विकेट गुमाएको छ। टिभीले विज्ञापन बजार उठाउन जरुरी छ। क्रिजमा गएका छन्। 132 रन चाहिएको छ नेपाललाई। 176 बलमा 7 विकेट बाँकी छ। 66 रन बनाएर खेलिरहेको छ 20.4 ओभर को खेलमा। नदिमले एलबिडब्लु गराएर आउट गराएका थिए नेपालका दिपेन्द्र सिंह ऐरीलाई। आरिफ आफ्नो दोस्रो बलको सामना गर्दैछन् नदिमको बलमा। आरिफको पहिलो बल, 1 रन जोडेका छन् आरिफले। 175 बलमा 131 रन चाहिएको छ नेपाललाई। 7 विकेट बाँकी छ। 4.49 रन रेट आवश्यक छ नेपाललाई जित्नको लागि। 3.22को रन रेटमा नेपाल यति बेला मैदानमा छ। 20.5 ओभरमा 67 रन नेपालले 3 विकेट गुमाएर। पारस खड्का, क्याप्टेन ज्ञानेन्द्र, त्यस्तै दिपेन्द्र सिंह ऐरीलाई गुमाइसकेको छ नेपालले। हो। ओमान विरुद्धको खेलमा घरेलु मैदान र घरेलु दर्शकहरूको सपोर्टको फाइदा उठाउने लक्ष्यमा नेपाल छ। फेरि विज्ञापन। नेपालले आरिफले 4 रन जोडेका छन् आफ्नो तेर्सो बलमा। शरद भेषवाकर आज टिकिरहेका छन् 41 बल खेलेर। चौका हेर्न सक्छौँ नेपालको भर्खरै भएको चौका 22 भएको छ यहाँनिर। 4 रन। आरिफले 3 बलमा 5 रन बनाएका छन्। फेरि पनि आरिफ, 0 रन, रन जोड्न सकेन। जिसन बलिङ गरिरहेका छन् ओमानका खेलाडी। स्पिन बलको सामना आरिफ, फेरि पनि 0 रन, रन जोड्न सकेनन्। 21.3 ओभरमा 71 रन बनाएर खेलिरहेको छ नेपालले। 3 विकेट गुमाइसकेको छ। ज्ञानेन्द्र, पारस र दिपेन्द्र सिंहलाई गुमाइसकेको नेपाल। आरिफ र शरद भेषवाकर क्रिजमा छन्। घरेलु मैदानको फाइदा उठाउने लक्ष्यमा रहेको नेपाल, हेरौँ कतिको सफल हुन्छ। आरिफ शेख फेरि पनि रन जोडिएको छैन नेपालको खातामा, 71 रन। अर्को बल आरिफ शेखका लागि र यो बल पनि बिना रन, यो ओभर बिना रन सकिएको छ। अन्तिम 4 रनमा 22औँ ओभरको खेल सकिएको छ। पालो विज्ञापनको।